Welcome back to ABC Technology. स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेडले नयाँ विज्ञापन खुलाएको छ। विज्ञापन बारेमा सम्पूर्ण जानकारी थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै नयाँ जब भ्याकेन्सीको लागि च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आवश्यकता भने दिएको छ। प्रथम पटक सूचना प्रकाशित 2083 2 महिना 5 गते प्रकाशन भएको विज्ञापन हो। यस विज्ञापनमा कसरी आवेदन दिन सकिन्छ र के कस्तो शैक्षिक योग्यता चाहिन्छ सम्पूर्ण जानकारी दिन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यस वित्तीय संस्थामा रिक्त रहेको तपसिल बमोजिमको पद खुला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका उम्मेद्वारहरूले यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र यस वित्तीय संस्थाको वेबसाइट www.swbbl.com.np मा तोकिए बमोजिमको दरखास्त दिनुहुन आह्वान गरिन्छ भनी चाहिँ दिएको छ। वित्तीय संस्थाको हितलाई ध्यानमा राखी प्राप्त दरखास्तहरू कारण खोली वा नखोली अस्वीकार गर्ने वा यस विज्ञापनलाई रद्द गर्ने सबै अधिकार यस वित्तीय संस्थामा सुरक्षित रहनेछ भनी चाहिँ दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि चाहिँ विज्ञापन प्रकाशन भएको मितिले चाहिँ 15 दिनभित्रमा चाहिँ यो तल दिएको वेबसाइटबाट आवेदन पेश गर्न सक्नुहुनेछ। विज्ञापन नम्बर, पद आवश्यक सङ्ख्या, आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव तथा सिप सम्बन्धी जानकारी रहेको छ। पद चाहिँ कनिष्ठ सहायक प्रसादी तालिमे पदको लागि चाहिँ माग गरेको छ। तह चौथो तह पनि दिएको छ। सङ्ख्या चाहिँ केही पनि दिएको छ। यसमा चाहिँ धेरै सङ्ख्या माग गरेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता तथा सिप भने दिएको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ बोर्डबाट न्यूनतम एसएलसी वा सोसरफ उत्तीर्ण भएको हुनुपर्नेछ। नेपाल परीक्षा बोर्डबाट सञ्चालित एसईई परीक्षामा सहभागी भएकाहरूका हकमा चाहिँ उक्त परीक्षामा स्तरीकृत अङ्क चाहिँ न्यूनतम 1.6 उपलब्ध स्तर डी हासिल गरेको हुनुपर्नेछ दिएको छ। तपाईँले चाहिँ यसमा आवेदन दिनका लागि चाहिँ कम्तीमा एसएलसी वा एसईई चाहिँ पास गरेको हुनुपर्नेछ चाहिँ दिएको छ। कार्य अनुभव र अन्य पनि दिएको छ। यस विज्ञापन आवेदन दिनका लागि आवश्यक कार्य अनुभवहरू रहेको छ, जसमा चाहिँ आधारभूत कम्प्युटर तालिम लिएको प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ चाहिँ दिएको छ। लघुवित्त संस्थाको चाहिँ कार्य अनुभव तथा मोटरसाइकल स्कुटरको चाहिँ चालक अनुमति पत्र प्राप्त गरेकोलाई चाहिँ प्राथमिकता दिइनेछ चाहिँ दिएको छ। त्यसपछि वित्तीय संस्थाको कार्यक्षेत्रका बासिन्दा तथा ग्राहक सदस्यहरूका परिवारका सदस्यहरूलाई चाहिँ प्राथमिकता दिइनेछ चाहिँ दिएको छ। अन्य जानकारी रहेको छ। उमेर दरखास्त दिने अन्तिम मितिसम्ममा चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तर महिला उम्मेदवारको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ। वित्तीय संस्थामा कार्यरत कर्मचारीहरूको हकमा चाहिँ उमेरको हक लागू हुने छैन भने चाहिँ दिएको छ। प्रतियोगिताको किसिम चाहिँ लिखित परीक्षा, फिल्ड अवधारणा, कम्प्युटर सञ्चालन, Word, Excel, PowerPoint, email, internet आदि सम्बन्धित प्रयोगात्मक परीक्षा अन्तर्वार्तामा चाहिँ दिएको छ। तपाईँले चाहिँ यसमा चाहिँ परीक्षा लिखित परीक्षाद्वारा चाहिँ छनौट गरिन्छ चाहिँ दिएको छ। सर्टलिस्ट चाहिँ लिखित परीक्षाको लागि चाहिँ दरखास्तहरूमध्ये वित्तीय संस्थाले तोकिएको योग्यता पुगेका आधारमा चाहिँ छोटो सूची तयार गर्नेछ। सो सूचीमा छनौट भएका आवेदकहरूलाई परीक्षा हुने मिति, समय र स्थानको सूचना वित्तीय संस्थाको वेबसाइट www.swbbl.com.np मा प्रकाशन गरी जानकारी गराइनेछ चाहिँ दिएको छ। यसमा चाहिँ पहिला सर्टलिस्टमा नाम निकालिन्छ र सर्टलिस्टमा आएको उम्मेदवारलाई मात्र लिखित परीक्षाको लागि चाहिँ सम्पर्क हुनेछ चाहिँ दिएको छ। पाठ्यक्रम चाहिँ लिखित परीक्षाको पाठ्यक्रम वित्तीय संस्थाको वेबसाइटबाट चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ यो तल दिएको वेबसाइटबाट चाहिँ पाठ्यक्रम डाउनलोड गरेर चाहिँ पढ्न सक्नुहुनेछ। दरखास्त दस्तुर रहेको छ। रु 500 न्याय बमोजिमको खातामा चाहिँ दाखिला गर्नुपर्नेछ चाहिँ दिएको छ। ब्याङ्कको नाम दिएको छ माछापुच्छ्रे ब्याङ्क लिमिटेड, ब्रान्च चाहिँ थापाथली काठमाडौँ। अकाउन्ट होल्डरको नेम दिएको छ, जसमा चाहिँ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड। अकाउन्ट नम्बर दिएको छ। तपाईँले चाहिँ यो तल दिएको खाता नम्बरमा चाहिँ तपाईँले चाहिँ परीक्षा दस्तुर बुझाउनु पर्नेछ। दरखास्त दस्तुर दाखिला गरेको बैङ्क भाउचर वित्तीय संस्थाको वेबसाइटमा तोकिए बमोजिम संलग्न गरी पेश गर्नुपर्नेछ दिएको छ। दरखास्त दस्तुर बुझाएको आवेदन मात्र मान्य हुनेछ। विज्ञापन रद्द भएको अवस्थामा मात्र बुझाएको दरखास्त दस्तुर फिर्ता हुनेछ भने चाहिँ दिएको छ। तपाईँले चाहिँ आफूले परीक्षा दस्तुर तिरेको सकल भाउचर चाहिँ तपाईँले चाहिँ यसमा पेश गर्नुपर्नेछ भने चाहिँ दिएको छ। लिखित परीक्षा, फिल्ड अवधारणा, कम्प्युटर सञ्चालन सम्बन्धी प्रयोगात्मक परीक्षा र अन्तर्वार्ताबाट वित्तीय संस्थालाई आवश्यक दरबन्दी सङ्ख्यामा योग्यता अनुक्रम अनुसार सिफारिस भएका उम्मेदवारहरूलाई वित्तीय संस्थाको नियमअनुसार तालिमीको रूपमा खटाइन्छ। अन्य उपयुक्त उम्मेदवारहरूलाई रोस्टरमा राखी पछि आवश्यक बमोजिम तालिममा सहभागी हुन बोलाउन सकिनेछ भने चाहिँ दिएको छ। तालिमीको तालिम चाहिँ अवधि चाहिँ 6 महिना हुनेछ भने दिएको छ। तालिमको अवधि कार्य सम्पादन मूल्याङ्कन सन्तोषजनक भएमा तालिमीहरूमध्येबाट वित्तीय संस्थाको आवश्यकता अनुसारको सङ्ख्यामा तत्काल नियुक्ति गर्न वा सबै तथा बाँकी अन्य उम्मेदवारहरूलाई सम्भावित उम्मेदवारको रोस्टरमा राख्न सकिनेछ। कार्य सम्पादन सन्तोषजनक नभएमा वित्तीय संस्थाको प्रचलित कर्मचारीको सेवा नियमावली बमोजिम हुनेछ भनी चाहिँ दिएको छ। तालिम अवधिभर वित्तीय संस्थाको नयाँ कर्मचारी भर्ना तथा सुविधा सम्बन्धी कार्यविधिमा तोकिए बमोजिमको सुविधा उपलब्ध हुनेछ। सो बाहेक अन्य कुनै सुविधा उपलब्ध हुने छैन भनी दिएको छ। छनौट भएका तालिमे वित्तीय संस्थाले खटाएको जुन कार्यालयमा बसी तालिममा सहभागी हुनुपर्नेछ भनी दिएको छ। दरखास्त पेश गर्ने अन्तिम मिति चाहिँ 2083 जेठ 19 गतेसम्म हुनेछ भनी चाहिँ दिएको छ। सो आजको विज्ञापन बारेमा के कसो लाग्यो कमेन्ट गरिदिन, भिडियो लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु। धन्यवाद।